वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेका रोल्पाका दिलबहादुर बाठा मगरको खुट्टाको पैतला आफूले काम गर्ने मसिनमा परेर दुई टुक्रा भएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका मगरगोरी घर भएका 21 वर्षीय दिलबहादुर केही समय पहिला मात्र मलेसिया पुगेका थिए। घर छोडेर मलेसिया पुगेको 8 महिना मात्रै भएको थियो, तर दैवको खेला काम गर्ने मसिनमा उनको खुट्टा पर्न गयो र गोलीगाँठा भन्दा तलको भाग चुटिएर खुट्टा भन्दा अलग भयो। उनले विदेश जाँदा घरमा बुबालाई भनेका थिए, म विदेश पुगेर आउँछु अनि विवाह गर्छु। मलेसिया पुगेपछि दिनचर्या राम्ररी नै बितिरहेको थियो, पैसा पनि राम्ररी नै कमाई गरिरहेका थिए। तर शुक्रबारको त्यो दिन उनको जीवनमा एउटा ठूलो वज्रपात पर्न गयो। यति कलिलै उमेरमा उनले एउटा खुट्टा गुमाउनु पर्यो। आफूसँगै काम गर्ने साथीहरूको सहयोगमा उनको उपचार भइरहेको छ। घरमा छोरो आएपछि विवाह गरिदिनुपर्छ भन्ने सपना बुनेर बसेका उनका बुबा आमा अहिले छोराको खुट्टा परदेशको ठाउँमा चुटिएको खबरले निकै विक्षिप्त छन्। अब छोराको अवस्था के होला भन्ने चिन्ताले उनीहरू पिरोलिएका छन्। भाग्यले उनको ज्यान त बच्यो, तर एउटा खुट्टा गुमाएर अपाङ्ग बन्नु पर्यो। घाइते भएका दिलबहादुरलाई शीघ्र स्वास्थ्य लाभको कामना।